दुर्गा प्रसाईंको दाबी, प्रहरीले अनुसन्धान भन्दै घरबाट खसी र कुखुरा लग्यो, फिर्ता गरेन।
22 रुपियाँका भुके चप्पल पड्काउँदै सिंहदरबार छिर्या सबै पुरानादेखि नयाँसम्म सबैले के भनेदेखि शासन मात्रै गरे, सत्तामा हातमा लिने, शासन गर्ने, नागरिकमाथि दमन गर्ने, बर्बर दमन गर्ने, यो त देखियो नि त। हिजो पुराना पार्टी आज आएर नयाँ पार्टीको पनि त्यो देखिएर अब विकल्पको रूपमा नेपालको भूगोलको गर्भगृहमा रहेको वैदिक सनातनीहरूको हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य गर्भगृहमा रहेको है नेपालको। नेपाल भनेको तपोभूमि हो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, हिजो हामी मात्रै बोल्थ्यौँ लघुवित्त र सहकारीको उसमा। यहाँ धेरै साथीहरू आउनु भएको छ पीडितहरू, उहाँहरूलाई अब आजदेखि धवल दाइले पनि बोल्नुहुन्छ। भोलि गएर अब हामी संयुक्त रूपमा एउटा चाहिँ शक्ति बनेर अझ वज्र जस्तो भएर प्रहार गर्ने हो क्या शासकहरूमाथि।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रहरीले अनुसन्धानका नाममा आफ्नो घरबाट इजाजत प्राप्त हतियार, मोबाइल, ल्यापटपदेखि खसी र कुखुरा समेत जफत गरेर ज्याजती गरेको आरोप लगाएका छन्। आफूलाई गैर कानुनी रूपमा नजरबन्दमा राखिएको विरुद्ध परेको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाईका लागि सोमबार सर्वोच्च अदालत पुगेका प्रसाईले अदालत परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै राज्यले आफूमाथि प्रतिशोध साधेको दावी गरेका हुन्। प्रहरीले खानतलासीका नाममा आफ्नो घरमा भेटिएका जो कोहीको मोबाइल खोसेर लगेको र हालसम्म 6 थान मोबाइल, बालबच्चाले पढ्ने ल्यापटप तथा लाइसेन्स प्राप्त बन्दुक नियन्त्रणमा राखेको उनले बताए। 2 दिनमै सामान फिर्ता गर्ने भनिए पनि 5 दिन बितिसक्दा समेत केही पनि फिर्ता नगरेको भन्दै उनले आक्रोश व्यक्त गरे। इजाजत प्राप्त हतियार र व्यक्तिगत सामग्री जफत गरेर राज्यले लुट धन्दा चलाएको उनको आरोप छ। प्रहरीको कारबाहीमाथि व्यङ्ग्य गर्दै प्रसाईले खानतलासीका क्रममा खसी, कुखुरा र खुकुरी समेत अनुसन्धानका नाममा उठाइएको बताए। इजलासमा समेत आफूले यसबारे प्रश्न उठाएको उल्लेख गर्दै उनले भने, भाले देख्यो इन्भेस्टिगेसन, खसी देख्यो इन्भेस्टिगेसन, खुकुरी देख्यो इन्भेस्टिगेसन र भेटे जति सबै उठाएर लान मिल्छ। खसी र कुखुरामाथि कस्तो अनुसन्धान हुन्छ? सरकारले अदालतमा आफूलाई नजरबन्दमा नराखेको भन्दै झुटा प्रतिवेदन पेश गरेको दावी गर्दै प्रसाईले घर वरिपरि ठूलो सङ्ख्यामा प्रहरी तैनात गरेर बाहिर निस्किन नदिनु नजरबन्द नै भएको जिकिर गरे। यदि त्यो नजरबन्द नभएको भए राज्यले आफूलाई भिआइपी सुरक्षा दिएको औपचारिक घोषणा गर्नुपर्ने उनको भनाइ थियो। यसैगरी आफूले राष्ट्रिय र देशका प्राकृतिक स्रोत साधनका विषयमा निरन्तर आवाज उठाएका कारण सरकार त्रसित भएर आफ्नो आवाज दबाउन लागि परेको उनले दावी गरे। मुस्ताङमा 38 देखि 40 टन बहुमूल्य युरेनियम तथा लिथियम रहेको र त्यस्ता संवेदनशील विषयमा बोलेका कारण आफूमाथि घेराबन्दी गरिएको प्रसाईको जिकिर थियो। पाथिभरा माता भन्दै महिलामाथि दुर्व्यवहार गर्ने युवक पूर्वपक्षका लागि थुनामा। आफूलाई पाथिभरा माता भनेर चिनाउने सुर्खेतका समीर थापालाई जिल्ला अदालत सुर्खेतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश तीर्थराज भट्टको एकल इजलासले थापालाई कारागार चलान गर्न र घटनाको भिडियो खिच्ने अर्को व्यक्तिलाई 50,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको अदालतका सूचना अधिकारी उज्जवलदेव रावलले जानकारी दिए। झारफुक तथा हेराई मनाई गर्ने बहानामा थापाले एक महिलामाथि अमानवीय व्यवहार र कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सुर्खेत प्रहरीले 13 साउनमा वीरेन्द्रनगर नगरपालिका 3 एरीचोकका 24 वर्षीय समीरलाई पक्राउ गरेको थियो। थापासहित भिडियो खिच्ने व्यक्ति विरुद्ध बोक्सी आरोप सम्बन्धी कसुरमा 8 साउनमा सुर्खेत अदालतमा मुद्दा दर्ता गरिएको थियो। थुनछेक बहसपछि अदालतले मुख्य अभियुक्त थापालाई पूर्वपक्षका लागि थुनामा राख्न र सहयोगीलाई धरौटीमा छाड्न आदेश दिएको हो। नेपालको मुलुकी अपराध संहिता 2074 अनुसार धामी झाँक्री वा झारफुकको नाममा कसैमाथि अमानवीय, अपमानजनक वा हिंसात्मक व्यवहार गर्नु गम्भीर कानुनी अपराध हो। महिला प्रहरीमाथि कुटपिट गर्ने युवकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। नयाँ बानेश्वरमा ड्युटीमा खटिएकी महिला प्रहरीमाथि कुटपिट गर्ने एक युवकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। जुम्लाको तातोपानी गाउँपालिका 2 घर भई हाल काठमाडौँ बस्दै आएका 27 वर्षीय राज कठायत विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप भएको हो। प्रहरीका अनुसार मङ्गलबार नयाँ बानेश्वर चोकमा ट्राफिक व्यवस्थापन तथा सुरक्षा ड्युटीमा रहेकी महिला प्रहरीले सडकबाट नभई आकाशे पुल प्रयोग गरेर बाटो काट्न आग्रह गर्दा कठायतले उनीमाथि अचानक आक्रमण तथा कुटपिट गरेका थिए। काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी दानबहादुर थापाका अनुसार पक्राउ परेका कठायत विरुद्ध राष्ट्रिय सेवक कर्मचारीलाई काममा बाधा पुर्याउन नहुने तथा अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ।
घटना लगत्तै नियन्त्रणमा लिएका उनीमाथि प्रहरी वृत्त बानेश्वरले थप अनुसन्धान गरिरहेको छ।